लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
डोटेली र सिजाको सभ्यता महान।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
दादा आउन्या बाटो हेरी मेरी बैना पटकनमा बसी है, पटकनमा बसी है। बासाइ तक नाराज भई मेरी बैना भितर पसी है, भितर पसी है। पोहोर सालको भिटौलो त मेरी बैना हातको हातै र्‍यो, हातको हातै र्‍यो। भेट नपाई चैता मैना मेरी बैना मन मेरो दुखी थ्यो, मन मेरो दुखी थ्यो। यै साल त समय मिलाई मेरी बैना भिट्टाकी औन्या हुँ, भिट्टाकी औन्या हुँ। एक दुई दिन तेराइ घर मेरी बैना झझल्का लौन्या हुँ, झझल्का लौन्या हुँ। धुलो भुटी पुन्दुरामा मेरी बैना बाद्या मन छ गाँठो, बाद्या मन छ गाँठो। सँगै भया कुरण गद्दाइ मेरी बैना भौल्या तेरो बाठो, भौल्या तेरो बाठो। भान्जा भान्जी मामा भणी मेरी बैना डाको लै लौना हन्, डाको लै लौना हन्। मामाकी सोराइले सदान मेरी बैना बाटा मणि औना हन्, बाटा मणि औना हन्। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी लेखा ऐतरैबठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी प्रेम ओड रे मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, कार्यक्रम ढोकाभीट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजे लाहै पौने 9 बजेसम्म तमरोइ प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा, तसरी इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै प्रसारण हुन्छ। सुदूरपश्चिम प्रदेशकी मौतारी बोली भाषालाई बचुनाकी निउति ढोकाभीट तमारा माझमा ल्याया हौँ। तसरी डोट्याली भाषा साहित्यका लोकप्रिय चार विधालाई हमले समेट्या गरिराख्यौँ। डोट्याली भाषाका गीति रचना, डोट्याली भाषाका कविता, डोट्याली भाषाका गजल मुक्तक। सुदूरपश्चिमका लोप हुन्नारेका फाग, सगुन, धुम्मारी, ढुस्का, भलौला, ठाडी भाका जति लै छन्, यिनलाई तमले फोनका माध्यमबठे गौन सकन्छौ। पुराना हमरा मौलिक डाकालाई तमले भरिबर कार्यक्रम ढोकाभीटका सोमबारका अंककी लेखा तमले पठाउन सकन्छौ। तुलै व्यवस्था छ। आज आइतबारकी बसाइ हो, तमुनले फोनका माध्यमबठे कुरडीकानी गद्द सक्द्यौ। आजकी बसाइमा 9869831313 को बाटो तमकी लेखा खुला गरिराख्यौँ। इसैबाट आया भन्न चाहनौ। सँगै बस्ला, इसै चौपतामा बसिबर मजासित ढोकाभीट गर्ला, दिनभर लागेकी थकाइ मेट्या प्रयास गर्ला। दिनभर तम काँ थ्या, कि गद्दामा थ्या, कसा अवस्थामा थ्या, कामधन्दा कि कि गर्या, कि कि गद्दामा छौ, इसिसाइ कुरडीकानी गर्ला, गोरसपातकी कुरडीकानी सोल्ला, साधुखा गर्ला, हाँसी मजाक ठट्टा गर्ला। मैले बाटो तमुनलाई भणाले 9869831313 हो। ढोकाभीटका दार उगाड्डौँ सदानकी जस्या विज्ञापन रे सन्देशबठे।
मौराका घार छन नागार्जुन मौरी उद्योगमा मौराका घार छन। तमलै किन्ना कन मौरा पाली मौथो पड्डाइ तमलै किन्ना कन। बाख्रा छानी छानी ल्यास हजुर चाइया जति बाख्रा छानी छानी। आफ्नाइ मान्स ठानी बेचान सस्ताइ मूल्यमा आफ्नाइ मान्स ठानी। किबी लिची खेती गरिहाल झट्टै आब किबी लिची खेती। नाइ हुन्या हो क्षति नागार्जुन बठे बोट ल्याया नाइ हुन्या हो क्षति।
ओ मेरा हजुर हौ, एकै फिट्ट मेरी भणी कुरडी ध्यान दिइबर सुण्दिया हाँ। दशरथचन्द नगरपालिका 5 पल्ला चौणाली बैतडीमा रयाको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार, जिबडाले आजि लेस, आजि लेस भणी माग्द्या गुल्या गुल्या मौका भाकाना, मौरा सम्बन्धीका सब्बै सामान, निकनिका जातका बाकारा, किबी रे लिचीका बोट लै सस्ताइ मूल्यमा पाइनान। एक बेर सेवा गद्द्या मौका दिया हाँ। थप जानकारीकी लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक, मोबाइल 9848591615। ए फत्वा, काँ है मुख नधोई हात अगुल्डो समाइबरे झान्ना रेको?
छाड बुवा खत्वा, तुइलै नजाण्या जसो क्याब गरन्छै। यी ऐला वर्ष पानी नपडिबर गडामुण धेकन्छै गौँका बोट नभएबर भौती अनकाल पड्डा छ। तम हम त पाएबर किनबर लै खौला रे गाईगोरुनलाई कि है किनबर दिन्या? नान पारवानी गजालो चाल थ्यो रे तैमाइ आगो पलौन झान्नार्यौ। पाछा पानी पडेबरे दाबा हुन्ना जाणैब।
तुइ आगो पलौन्या नाइ रे पुराइ सामुदायिक वन जलौन्या है। इसा वर्ष आगो त माटोलै जलाइदिने हो। तेरा गजाला घाँसा लोपले सबै वन जलिबरे भौती क्षति हुने हो। समयमाइ आगो फटौन नसक्या हजारौं रुख जलन्ना, हमरा वनमाइ भएका जंगली जनावरनको उठीबास होलो। यैपाली हमरा सामुदायिक वनका आम भेलाले पैल्ली बेर आगो लौन्यालाई रु 500, दोसर्यालै उसैले आगो लायाबरे रु 1500 रे तेसर्यालै उसैले आगो लायाबरे रु 5000 सम्म जरिवाना गद्दे निर्णय गरिराइछ। सबैले यो कुरडी था पाइराख्या हाँ। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेशबहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति, पाटन नगरपालिका 8, खालीडाँडा, रिसेडीकी मौजौ, बैतडी। है त झा, खुदु खा खुदु, दखा, खुदु खा खुदु, जसाइ पायो तसाइ टुट्याफुट्या टोटा पडेका पात्थर जन किनै भण्या, हणैल नउन्ज्या धडाम्म धुडुम्म उदड्या कुयाका कपडा जन किनै भण्या, गोदाममा लुथुडो लागेका गौँ चामल जन किनै भण्या, भण्यो नमाण्या खुलखुल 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 गरिबर नझानी ठौर गैथी, ठिक्क भएछ, दखा, खुदु खा खुदु।
छाड्ला दा, तोले भण्ण त भणाइल थिइ रे, मेर चान कि फुट्यो क्याइ लाग्यो बिप्पे बाटा, आब त तेराइ भण्या ठौर झनौ, बतामुन काँ हो झान।
लौ तसो भ्या सुण पुइ मेरी भणी कुरडी। घरै मौकी लेखा चाइन्या टकटकाना लत्ता कपडा, जुत्ता चप्पल, खाद्यान्नका सामान, पूजापाठका सब्बै सामान, भाँडाकुँडा, घर छौनाइ लेखा चाइन्या पात्थर रे सुयाबठे सापालासम्म सस्ता मूल्यमाइ सामान पाइन्या भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब, तस्सै दोकानमा झा रे तेरा मनका सुच्या झो हुने हो।
भौती जानकारीकी लेखा दोकानदारी खेमराज भट्ट दाडी, मोबाइल 9847120935।
संगी आजकी लेखालै कार्यक्रम ढोकाभीटका दार उगाड्या विज्ञापन रे सन्देशबठे। आब ब्यालु नगरीबर तमसित ढोकाभीट गद्दातिर लागिझनौ। ढोकाभीटका अगौत्या संगी मुस्सो मुस्सो हाँस्सा हाँस्सा धेक्या झल्क्या दाँत धेकाइबर आइग्या भण्णारन पल्ला खण्डबठे प्रेमजी, काँबठे को आया? हेलो।
हेलो, मुन्ना।
दिदी ढोक दिया।
भाग्यवान मुन्ना, निका छौ ब?
निक्काइ छौँ, तम निका छौ ब?
हम निक्का छौँ मुन्ना, थोक्का घाँट बादिरछि धुला माटाले, निक्का छौँ, घरतिर सब निक्का छन् त।
यालै सब निक्काइ छन् दिदी, अब त भनै नाइ धेक्या, यहाँ खोड्पेतिर त हमर त जबलै तसोइ भएर वर्षैभरि सर्दी कासो त कभै नाइ छाड्डु धेक्या।
रुगा कासो त के हुन्छ, जिम्मेदार उनका उलो अच्याल त प्रधानमन्त्री हेरिहर मुन्ना, यो धुला माटाले झिक्क घाँट बादी गयो धेक्या।
बडा जोर छ हजुर, तैकी लेखा त अब के भन्नु, वेदना तमर लै मेरो लै एक्कै हो, मुइले त रुमाल कन्ज्यै छाड्डु नाइ हुनु धेक्या, बग्या बगी हुन्छ रे। तसो छ रे। अब भन्ना लेखा सरम लै लागिझन्छ, नभुण्दै नहुने, अब दिदीसित लै भन्ना सरम माणिबर क्या रोना हो त?
भने भन्नु नहुने, व्यथा ठुलो धेक्या।
और भान्जा भान्जी सब निका छन् त?
सप्प निका छन् मुन्ना, त भदभदैया इजा बाबा बरानी सब घरतिर सप्प निका छन् भ।
सब निक्काइ छन् पो। नाना नातिकी चाकरी गरन छौ नानी के रे?
नात घर खाना एक दिन आएथ्यो रे गरेल थियो चाकर को पाए दार्चुला नि नान दुध छादिनु मुन्ना, घर खा बस्छु नार कि गरौँ भ।
घरबठे कोइ दगड झनान त उइतिर?
घरबठे झनान भो, दगड छन् भो, घरका हमरा गेदा छन् भो, तल्ला मल्ला घर आइन, हमरा जेठाज्यू देवर चेला नाति सब उहाँ छन्, हमर त म जाउँ बजार।
बजारतिर र्यान जिबालै घरबठे डाफेनमा छाँच पठाउन्या, गोरसपात पठाउन्या काम भइरहेछ नातकी लेखा हो ब?
कन्जे, कन्जे को नान, कन्जे को तल्ला मल्ला घर गेदा आया बटी सप्प भाउ तिनी छन्, तीन चार भाइ अन्य अनि नान नान एक एक दुई दुई कोठो बनाइरहेको छ।
दिदी।
हजुर मुन्ना।
आज त भौती दिन पाछा आया पुइ थोक्काइ कुरडी सोध्याल्लौ, तमरा तैतिर ये पाला गौँका पुला के हन्या जसा छन् त, कसो छ समय?
गौँ भण्या त?
हजुर।
गौँ त मुन्ना बेसा गर्दै भ्याबट अन्थी जन झैयारी, हमरा बुढचौरातिर आया, दार्चुला अन्थी दार्चुला लजन झैयारी, दिदीका गौँ घरतिर झन्नु भण्यारी मुन्ना, को गराक भ्याब त टरक खरक
ट्रक लेबर तस भ्याबर झिक्कै हन्या जसा छन् हो ब अहिले साल त।
हजुर मुन्ना, तीन चार टरक त दिदीका ल होइछन् अल त मुन्ना।
अब जाणाले।
कला लना गाडो बोटो दानो नाइदिन।
मैले जाणाले तमरी बात, तमले भन्नु खोज्या भाषाबठे। दिदी, बहुत खुसी लाग्यो पो, आज और कोसेली के लिएर आइछौ हमकी लेखा?
हजुर मुन्ना, नानी त मना गुनासो त गुनासो गर्दी र अब टाढा भ्याल जे हुन्छ, म भाइ हो ना त लागिरहेछ ये मन दिदी गुनासो त गर्दी ना।
नाइ, नाइ, ठिक छ, तम गरौ मुनि।
ए बिना भाइकी के भा, के भाकाले रोन्थे। यही महिनाको चैते अनि दिदी, ए दिदी, त दे भन्थे। ए न्याउली चढी बेची खायो सातै, ए सातै गङ्गा पारे। ए न्याउली बस्या पागल हुन्थे कर्म, ए कर्म दुखी नारी। ए न्याउली के भाका रुन्थे के भाका, के भाकाले चैत्या आई अनि गोविन्द पनि काँ छ, ए काँ छ दिदीको भाग। ए बासमती भात खालो भन्दा अन्चाल, ए अन्चालैको आँटो। ए हेर कि जान हेर बुनी ए तम्रो, ए तम्रो आउने बाटो। आज मेरा सेराकी रोपाइ भल्ला धान काटाइ छ, गोविन्द पनि आउन्न भणी डिठ मेरी बाटाइ छ, गोविन्द पनि आउन्न भणी डिठ मेरी बाटाइ छ भुना घाँटीले साथ नाइदिनु, यति गर्नु, हाँ। हजुर।
बाटाकी डिठ बाटाइ छ, जिब्यालै तमलाई भेट्टाकी लेखा मुइलै भौती हौसिर्यौँ। पक्का लै एक दिन तमरा दैलामा मुइ पुग्या बाचा गद्द चाहनौ। तमलाई भौती भौती धन्यवाद दिया। ऐल छुट्टिनु पो, नमस्कार।
नमस्कार मुना।
लीला देवी बडो दार्चुलाबठे आइरैथ्या, कला गलाका साहुकार, भौती मिठो रूपस्या डाको धेक्या, समय सान्दर्भिक कोसेली लेबर लै हुनान, भौती भौती धन्यवाद दिया। यै बेला अर्का संगी लै कोइ आइग्या भण्णार्यान, पल्ला खण्डबठे प्रेमजी हात हलौन्नार्यान, काँबठे को आया? नमस्कार हजुर।
हजुर दाजु, नमस्कार हजुर।
हजुर, काँबठे को बोल्ला छौ?
म डोटी सयल गाउँपालिकाबाट अमर बोगटी बोलिरहेको छु।
डोटी सयल भण्या त?
हजुर, सयलबाट।
सयलबठे को भण्या?
अमर बोगटी दाजु।
अमरजी, निका छौ त?
निका छु दाजु, तम निका छौ हो?
हम लै निकाइ छौँ। तमरा सयलतिर हमरो रेडियो कसो सुनिन्छ अमरजी?
ए, निकै सुनिन्छ दाजु, एकदम क्लियर सुनिन्छ।
निक्केरी कनाइ सुनिन्छ धेक्या?
हजुर, आज धेरै दिन पछिको प्रयास, आज फोन लाग्यो बल्ल तल्ल दाजु।
जे होस् तमले फोन गद्द्या प्रयास गद्द्या रैछौ, इसम लै सुणन्थ्या कार्यक्रम ढोकाभीट तसै बरु हो?
हजुर, म धेरै सुनिन्थेँ, मलाई यो कार्यक्रम ढोकाभीट धेरै मन पर्थ्यो क्या।
जे होस्, कार्यक्रमलाई मन पडाउने रैछौ, दूरबठे सम्झिदिया, भौत खुसी लाग्यो। आज हमरा मौजमा एकजना नयाँ सदस्य थपिया तमलै धेक्या।
हजुर, दाजु, त्यही भएर मलाई नि खुसी लागिरहेछ रेडियो सेभेन स्टारसँग कुरा गर्न पाउँदा।
तमरा डोटीको जुदोइ भाषा नाइ थी त?
दाजु, मलाई डोटेली भाषा त छन त छ, तर मलाई खासै आउँदैन दाजु।
मैले सम्झिएँ कि तमरा तैतिरका भौत जसा संगी डोटेली भाषा भण्यालै थोक्काइ लहजमा नेपाली आइझन्छ, तैतिरका मान्सुनको बोल्ल्या विशेषता तसोइ छ लगभग। जि जसो भयालै कार्यक्रमलाई भौती माया गर्या तमले सम्झिदिया, भौत खुसी लाग्यो पुइ अमरजी रेन्डे। आज कोसेली कि ल्याइराइछौ हमकी लेखा?
आज दाजु एउटा सानो गीत ल्याएको छु दाजु।
डोट्याली भाषाको गीत मात्रै गाइदिया, हाँ?
हजुर दाजु, ल त दाजु।
सुरु गर।
पूर्णिमाकी रात होइजाऊ फुलेको बाबरी फुल, लाग्याकी जुन होइजाऊ कठै साईको बाटो हेरिरौँला सेतीका झोलुङ्ग्या पुल। साथ दिन्या करम होइजाऊ फुलेको बाबरी फुल, नदुख्ने मन होइजाऊ कठै साईको बाटो हेरिरौँला सेतीका झोलुङ्ग्या पुल। बाखरी चराउन्या वन फुलेको बाबरी फुल, जन लागोस् बाघ कठै साईको बाटो हेरिरौँला सेतीका झोलुङ्ग्या पुल। कर्ममा लेखेको रहेछ फुलेको बाबरी फुल, परदेशिन्या भाग कठै साईको बाटो हेरिरौँला सेतीका झोलुङ्ग्या पुल।
अमरजी।
हजुर दाजु।
साईको बाटो हेरिरौँला सेतीका झोलुङ्ग्या पुल, सेतीका झोलुङ्गे पुलमा भणन्ज्या ठ्याक्क दिपाइलबठे सयल कैतिर पडन्छ?
ठ्याक्क दाजु, दिपाइलबाट त्यो हाम्रो माथि यो पूर्वतिर पर्छ दाजु।
पूर्वतिर भन्नाले तमरा बोक्टानतिर लै मुइ पुग्र्यौँ, साना गाउँतिर लै मुइ पुग्र्यौँ, बाजुरा झन्या बेला, बीचमा ठ्याक्क तु कैतिर पडन्छ भन्नु खोज्या मैले।
त्यो दाजु, हाम्रो सेतीको पुलबाट एउटा त्यो सिलगढी जाने बाटो छ, अनि एउटा त्यो एयरपोर्ट आउने बाटोबाट आउनुपर्छ दाजु यहाँ।
जिबेलै त हमरो रेडियो निक्केरी सुनिने रहेछ धेक्या।
हजुर दाजु।
भौत खुसीकी कुरडी सुणाया, नयाँ पौना थपिया आज ढोकाभीटमा। आउने दिनमा लै उनाइ रया पुइ, सदान सदान सुण्दिया, माया जन मार्या, अहिले छुट्टिनु भयो, हाँ।
हुन्छ दाजु, ल त, ल हुन्छ दाजु।
अमर बोगटी डोटी सयलबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। खुबै मिठा डाकामा देउडा गीत सुणाइबर गया। हमरी मौजौ बड्डा बड्डा झन्नाछे धेक्या, दूर दूरका संगीलै ढोकाभीटलाई माया गरिबर ढोकाभीटमा जोडिन्नार्यान। जाँ गुल्ली वाँ मौरा झनान भन्नान, साँच्ची हो जसो लागन्छ कन्जे, क्याकि नयाँ नयाँ संगी जो थपिन्नार्यान, यैबठे हमलाई भौत खुसी लाग्गाछ कि यो मौ बड्डा बड्डा भोलका दिनमा ठुली मौ हुने जसी छ। क्याकि सुरु सुरुमा ढोकाभीट चलाउने बेला नानी मौ थी, बड्डा बड्डा ढोकाभीटले 3 वर्ष पुरा गर्यो। तै अवस्थासम्म पुगन्ज्यासम्म लै भौत मान्स थपिया। आजि थपिना थपिना झन्नार्यान, नयाँ पौना थपिन्ज्या, नयाँ मित्तुर थपिन्ज्या धेक्या भौती खुसी लागन्छ कसैलाई लै। यै बेला एकजना संगी फोन लाइनमा आइग्या, उनसित कुरडीकानी गर भन्नार्यान प्रेमजी, काँबठे को आयार्यान? हजुर, नमस्कार।
नमस्कार।
हजुर, काँबठे को बोल्ला छौ?
फरफारक एलबी चन्द दुर्गास्थानबाट।
फरफारक एलबी चन्द, निका छौ त एलबीजी?
अब निको छौ, परान लागि छ, बुढेसकालमा कि निको हुन हजुर, अन्त सो घेचिरहेको परानी।
परानी घेचिरहेछौ, जिबेलै ढोकाभीटो माया त मार्या नाइ रहेछौ बजे हो?
नाइ, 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 ढोकाभीटो माया क्या मारे हजुर, ढोकाभीटो माया मारे, हजुरको माया मारे।
मुइ त आजभोल बजे कहाँ हराया भणिबर शोकमा भौ।
नाइ, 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 कहाँ हराना हजुर, परान झन्झासम्म त गद्दै थियो। हर एफएममा गरिरहेको छु हजुरको रे।
क्याकि अब प्रेमजी लै सुण्या बजे तमरा पडोसी भ्या प्रेमजी लै धेक्या।
प्रेमजी मेरा घरका हन हजुर, मल्ला घर मल्ला हन।
तल्ला मल्ला घरा भया, पडोसी भया रे बज्याले नआएबर उनलै कि नाराजै हुनान रे, आज आइग्या भौत हर्काइला होइर्यान।
नाराजै हुने हन, बाबुलाई नातिलाई नाराजै हुने हन।
नाति आज भौत हर्काइला होइग्या।
हुने हो, हाँ?
हर्काइला होइग्या आज।
हर्काइला भया त।
हजुर।
अब गरिहाल्ला, हप्ता दिनमा फेर गरिहाल्ला हजुर यार।
गद्दु पड्यो हजुर, हप्तामा एक दिन मात्रै सहभागिता जनाउन्या नियम लै छ आजभोल धेक्या।
हजुर, हजुर।
और घरमणी सब्बै निकाइ छन् बा पुइ?
सब निकाइ छन् त, सेभेन स्टार मौ सब निकै।
हमरा मौजौ सब्बै निकाइ छन् पुइ बज्या। यै पाला वैशाखमा बुहारी भितर्युन्या कार्यक्रम लै हुन्नाछ भन्ना सुन्नार्यौँ, साँच्ची हो त खाली हो?
हुन्ना त छ हजुर, गडबड छ, वैशाखमा नआउनु र अब आगे सालसम्म गर्नु हजुर।
ए, अर्का वर्ष हुने हो बा?
अर्का वर्ष गर्नु हजुर।
बुहारी भितर्युने बेला हमलाई लै न्युतो दिइहाल्या पो, हाँ?
हो, मजाले हजुर, सोल्न भर दिन्छु म निम्तो, चिन्ता नगर्या त।
खुसुक्क कनाइ बुहारी जन भितर्या भणिबर मुइले बज्यालाई भण्या, हाँ?
सोल्न भर त्यो, सोल्न भर हमरा गोविन्दजीलाई थियो, प्रेमजीलाई थियो, प्रेमजी त घरैका थियो र गोविन्दजीलाई थियो, फर्स्ट टाइममा दिन्छु म हजुर।
मुइ थोक्काइ दूर भि धेक्या, प्रेमजी त पडोसी भ्या तमरा। उनलाई न्युतो उन्ज्या मुइलै जाणिहाल्लो कार्ड मुसित बज्याले पुगायो।
ल हजुर, ल, हुन्छ, हुन्छ।
आज कोसेलो कि ल्याया पो हमकी लेखा?
त्यसै दुई तिन गीत गाइदिनु हजुर, हैन?
ल, सुरु गर।
ल। काटा काटा पलुइ आउँछ सु, काटा काटा पलुइ आउँछ। आउँछ सु चौमासीको वन सु, चौमासीको वन। थुनी जान्छ बग्न्या पानी सु, थुनी जान्छ बग्न्या पानी। पानी सु नाइ थुमिनो मन सु, नाइ थुमिनो मन। खाना खाना मिठा भया सु, खाना खाना मिठा भया। भया सु जौल्या धानका लया सु, जौल्या धानका लया। फोनमा कुरडी गर्ला सु, फोनमा कुरडी गर्ला। गर्ला सु स्टारमा माया सु, स्टारमा माया।
पूर्व झान्या गोरु खाली सु, पूर्व झान्या गोरु खाली। खाली सु मुल्या चोतो भोइग्यो सु, मुल्या चोतो भोइग्यो। बाँची रौला फेरि भेटौँला सु, बाँची रौला फेरि भेटौँला। भेटौँला सु न त इति होइग्यो सु, न त इति होइग्यो। हरे हर यति हो हजुर।
बजे।
हजुर, हजुर।
डाको त बुढाकाल चमचमाउनु बनाउना छौ तम त।
अब हजुर, गालो त हुँदैछ अरे।
नाइ, नाइ।
अब बुढारे हो, यो बुढाकालमा क्या थियो? 65 वर्षको उमेर हो हजुर, अनि के गरौँ? अब बुढा क्या माया लाग्छ नि त, मायाको आधारमा गरेर हजुर फोन एफएममा।
नाइ, नाइ, बढिया गरिरहेछ हजुर, तमरो डाको चमचमानो हुन्नाछ भने बुढाकाल झिक निको सुनिन्ना छ।
हुन्छ, अच्छा। ए, ल, बढिया भयो हजुर।
बढिया हुइरहेछ पि बजेरेन रे, आब छुट्टिनु हाँ।
ल हजुर, ल, छुट्टिनु हजुर, ल, नमस्कार हजुर।
लौ पुइ नमस्कार। फरफारक एलबी चन्द दुर्गास्थानबठे आइरैथ्या बुढा सयाना मान्स, 65 वर्षका उमरमा लै गीत गौनामा इति जोस धेकन्ज्या नयाँ नयाँ युवानमा धेक्या थोक्काइ लाज बर्ता हुन्छे। बुढा सयाना मान्स कोही कोही भौत जोरा छन् गीत गौनाकी लेखा। जति अहिलेका नयाँ पुस्तालाई गीत गौनामा चासो नाइ हुन्नार्यो। बुढा सयाना मान्स भौती हौसिया छन् हमरा गाउँघरमा। इसा इसा किसिमका कला गला भया मान्सुनलाई बाहिर ल्याउने प्रयास हमरो लै हो। थोक्काइ बेर स्याबिस्या गद्दे बेला होइगै भन्नार्यान पल्ला खण्डबठे प्रेमजी हात हलौन्नार्यान। थोक्काइ बेर स्याबिस्या गद्दौँ। रेडियोको सुई इथ उथ खसड्किरहेछ भने तैलाई ट्याक्क कनाइ 99.2 मेगाहर्ज खाइ मिलाइदियो। थोक्काइ पाछा उनी हौँ, तम भण्या रेडियो छाडी काइँ जन गया हाँ।
मौराका घार छन नागार्जुन मौरी उद्योगमा मौराका घार छन। तमलै किन्ना कन मौरा पाली मौथो पड्डाइ तमलै किन्ना कन। बाख्रा छानी छानी ल्यास हजुर चाइया जति बाख्रा छानी छानी। आफ्नाइ मान्स ठानी बेचान सस्ताइ मूल्यमा आफ्नाइ मान्स ठानी। किबी लिची खेती गरिहाल झट्टै आब किबी लिची खेती। नाइ हुन्या हो क्षति नागार्जुन बठे बोट ल्याया नाइ हुन्या हो क्षति।
ओ मेरा हजुर हौ, एकै फिट्ट मेरी भणी कुरडी ध्यान दिइबर सुण्दिया हाँ। दशरथचन्द नगरपालिका 5 पल्ला चौणाली बैतडीमा रयाको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार, जिबडाले आजि लेस, आजि लेस भणी माग्द्या गुल्या गुल्या मौका भाकाना, मौरा सम्बन्धीका सब्बै सामान, निकनिका जातका बाकारा, किबी रे लिचीका बोट लै सस्ताइ मूल्यमा पाइनान। एक बेर सेवा गद्द्या मौका दिया हाँ। थप जानकारीकी लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक, मोबाइल 9848591615। ए फत्वा, काँ है मुख नधोई हात अगुल्डो समाइबरे झान्ना रेको?
छाड बुवा खत्वा, तुइलै नजाण्या जसो क्याब गरन्छै। यी ऐला वर्ष पानी नपडिबर गडामुण धेकन्छै, गौँका बोट नभएबर भौती अनकाल पड्डा छ। तम हम त पाएबर किनबर लै खौला रे गाईगोरुनलाई कि है किनबर दिन्या? नान पारवानी गजालो चाल थ्यो रे तैमाइ आगो पलौन झान्नार्यौ। पाछा पानी पडेबरे दाबा हुन्ना जाणैब।
तुइ आगो पलौन्या नाइ रे पुराइ सामुदायिक वन जलौन्या है। इसा वर्ष आगो त माटोलै जलाइदिने हो। तेरा गजाला घाँसा लोपले सबै वन जलिबरे भौती क्षति हुने हो। समयमाइ आगो फटौन नसक्या हजारौं रुख जलन्ना, हमरा वनमाइ भएका जंगली जनावरनको उठीबास होलो। यैपाली हमरा सामुदायिक वनका आम भेलाले पैल्ली बेर आगो लौन्यालाई रु 500, दोसर्यालै उसैले आगो लाएबरे रु 1500 रे तेसर्यालै उसैले आगो लाएबरे रु 5000 सम्म जरिवाना गद्दे निर्णय गरिराइछ। सबैले यो कुरडी था पाइराख्या हाँ। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेशबहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति, पाटन नगरपालिका 8, खालीडाँडा, रिसेडीकी मौजौ, बैतडी। है द झा, खुदु खा खुदु, द खा, खुदु खा खुदु, जसाइ पायो तसाइ टुट्याफुट्या टोटा पडेका पात्थर जन किनै भण्या, हणैल नउन्ज्या धडाम्म धुडुम्म उदड्या कुयाका कपडा जन किनै भण्या, गोदाममा लुथुडो लागेका गौँ चामल जन किनै भण्या, भण्यो नमाण्या खुलखुल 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 गरिबर नझानी ठौर गैथी, ठिक्क भएछ, द खा खुदु खा खुदु।
छाड्ला दा, तोले भण्ण त भणाइल थिइ रे, मेर चान कि फुट्यो क्याइ लाग्यो बिप्पेबाट, आब त तेराइ भण्या ठौर झन बतामुन काँ हो झान।
लौ तसो भ्या सुण पुइ मेरी भणी कुरडी। घरै मौकी लेखा चाइन्या टकटकाना लत्ता कपडा, जुत्ता चप्पल, खाद्यान्नका सामान, पूजापाठका सब्बै सामान, भाँडाकुँडा, घर छौनाइ लेखा चाइन्या पात्थर रे सुयाबठे सापालासम्म सस्ता मूल्यमाइ सामान पाइन्या भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब, तस्सै दोकानमा झा रे तेरा मनका सुच्या झो हुन्यो।
भौती जानकारीकी लेखा दोकानदारी खेमराज भट्ट दाडी, मोबाइल 9847120935।
श्रोता संगी, खानपिनी खने बेलाकी ढोकाभीट हुन्छे, चुलभाँडी गद्दे बेलाकी ढोकाभीट हुन्छे, गोठपात गद्दे बेलाकी ढोकाभीट हुन्छे, किताब पढ्दे बेलाकी ढोकाभीट हुन्छे, सौडा सुँगुर पौर्युने बेलाकी ढोकाभीट हुन्छे, नानीनतिना काखमा खेलौने बेलाकी ढोकाभीट हुन्छे, घरकी मौजौ सँगै हुने बेलाकी ढोकाभीट हुन्छे धेक्या। इसै बेला हम तमरा घर घरका रेडियो सेटमा हुने गद्दौँ। तम रेडियोका माध्यमबठे लै हमलाई सुणबर साथ दिन्छौ। अच्याल त अब हात हातमा मोबाइल छन् धेक्या, भौत जना संगी मोबाइलमा झुणो लाइबर ट्याक्क कनाइ मोबाइलका माध्यमबठे लै हमलाई सुणन्छौ। कोही इन्टरनेट चलाउनेवाला संगी इन्टरनेटका माध्यमबठे लै हमलाई सुणन्छौ। इन्टरनेटमा www.radiosevenstar.org, यही माध्यमबठे लै तमले हमनलाई सुणबर साथ दिइरहेछौ। रे तसरी कसैले युट्युबका माध्यमबठे लै सुणबर साथ दिन्छौ। यो कार्यक्रम तमरोइ कार्यक्रम हो। यही कार्यक्रमलाई यहीलै निको बनाउने प्रयास हमरो हो, क्याकि सबै किसिमको विषयवस्तुलाई समेटबर सुदूरपश्चिमको रेडियो इतिहासमा एक छुट्टै कार्यक्रम बनाउने ढोकाभीटलाई लक्ष्य उद्देश्य हमरो लै हो। तबै तमुनले कार्यक्रम ढोकाभीटमा सहभागिता जनाइसक्यापाछा कार्यक्रमका नियम अनुसार उन पड्डे हुन्छ धेक्या। हप्तामा एक दिन मात्रै सहभागिता जनाउने नियम हमले बनाइराख्यौँ, क्याकि सबैको पालो पुगलो भणबर। हमले शनिबार पौनानसित ढोकाभीट गद्दौँ, आइतबार रे मंगलबार फोनका माध्यमबठे तमसित आदल कुशल गद्दौँ, सोमबार गीति रचना वाचन गद्दौँ, डोट्याली भाषाका कविता वाचन गद्दौँ भण्या बुधबारकी बसाइमा डोट्याली भाषाका गजल मुक्तक वाचन गद्दौँ। इसरी कनाइ हम फरक दिन फरक किसिमले हुने भया हुनाले एक दिन मात्रै सहभागिता, पाँचै दिन सुणबर साथ दियो भणिबर हमले सबैमा अनुरोध लै गद्दौँ। आज कुरडीकानी गद्दे बसाइ भया हुनाले तमुनले सहभागिता जनाउन सक्द्यौ 9869831313 का बाट। यै बेला कोइ संगी आइग्या, काँबठे को आया? नमस्कार हजुर।
हे काफल पाकन्ना न्यौली बासन्ना, हे काफल पाकन्ना न्यौला बासन्ना, मेरा पहाड गुराँस फुलन्ना, हे मेरा पहाड गुराँस फुलन्ना, हे सम्रै लागली ऐ सुवा तेरी, हे सम्रै लागली ऐ सुवा तेरी, हे धुरु धुरु आँसु बगन्ना, हे धुरु धुरु आँसु बगन्ना। हेलो दाइ, नमस्ते।
नमस्कार हजुर। जै बेला याद हुन्छ उज्या आँखानी तप्पु तप्पु आँसुका थोपा झड्डान धेक्या।
हजुर दाइ।
काँबठे को बोल्या?
मुइ सुर्नया 5 कक्स्यालीबठे दीपक बिष्ट बोल्लार्यु दाइ।
सुर्नया 5 बठे दीपक बिष्ट, निका छौ त दीपकजी?
ठिक्कै छौँ दाइ, तम छौ निका?
हम लै निक्कै छौँ दीपकजी। अब सोराइ मान्या बालानलाई भितर्युन कब हो?
अब दाइ भित्रिसक्यो भन्नु पर्यो।
भितरिसक्या हो त, मुइ त वैशाखको महिना उन्नार्या हुनाले कोलो कोलो हेलुवा सारा सारा लौन कि पर्खाइमा भो भ।
ए, नाइ, नाइ दाइ, नाइ भित्रिया, आब भित्रिउन।
कसो भुन्ना छौ तसो, सुरुमा भितरिया भुन्ना छौ, अब वैशाखमा भुण्या तसो भुन्ना छौ, ठ्याक्क नढाँटिबर भुन्ना दादासित।
अब यो जिब्डो लै कहाँ कहाँ ललपरिन्छ दाइ, कन्जे कन्जे।
छाडा, मुइले तो त जाणिराख्या भ्यो, यो जिबडो कात्तरो मासुको भ्यो धेक्या, कन्जे इथ फट्टा घालन्छ, कन्जे उथ, यैको त भरै नाइ हुनो, जिबेलै अब वैशाखमा भितर्युने तयारीमा छौ अब।
हजुर दाइ।
कि गद्दान हुनेवाला बुहारी?
हजुर।
हुनेवाला बुहारी कि गद्दान?
हजुर, हजुर। हुनेवाला बुहारी अब पड्डामा छन्।
पड्डामा छन्। सरम क्याइ मान्ना छौ? अब अच्यालका त नपड्डार्या को हुन्ना धेक्या। पहिली पहिलीका जमानामा सोधन्थ्या भण्यो, अब बाँझ काटी सक्या हो कि नाइ, भुइँसा पाल्ल सक्या हो कि नाइ, पर्सु बोक्द सक्द्या हो कि नाइ, पानी भद्द सक्द्या हो कि नाइ, उ जमाना तसोइ थ्यो धेक्या। दूरबठे पानी भद्द पड्ड्या, लेक झाइबर बाँझ काटी ल्याउनु पड्ड्या, स्याउला सोत्तर गद्द पड्ड्या, खेतैन पर्सु लैझानु पड्ड्या। अब आबा जमाना त पढालेखो थ्यो भणिबर पहिली सोधिहाल्लान धेक्या।
हजुर दाइ, तसोइ छ भन्नु पड्यो।
भन्नाइ सरम मान्ना रे बेबर, अब इज्यालै सुन्ना रे नि बेला रे अब कार्यक्रमबठे मैले भणाइलै धेक्या।
हजुर, हजुर।
लुकुने जुन गरे हाँ दीपकजी दादासित।
हजुर दाइ।
थोक्काइ सरम माणाले आर पो, अब सरम मान्ना मान्ना कोसेलीको गाँठो खोइसक्यो हुन्नाइ।
हजुर।
सरमै मान्ना छौ कोसेलीको गाँठो खोइसक्यो हुन्नाइ भने।
है, खोइहाल्ला दाजु, चिन्ता छ।
लौ खोइदिए पो।
हे तिता बैतालका भुइँसा मेरी जु सरखाना डढाउन, सरखाना डढाउन। हजुर दाइ, बिसरी गे।
सरखन्ना ढडाउन, मै जसो दुखारी मान्स, मैलाई कोइ जन भणाउनु भन्ना थ्या कसो भयो?
हजुर दाइ, तसोइ धेरै।
बिगड झन्छ भण्या कभै काहीँ दादाले तसी छ, अब होस खुस गयो, कभै काहीँ बुढ्याकाल मेरो लै तसोइ हुन्छ धेक्या।
आज पहिली बेर आया भेर दाइ तसोइ भइगयो।
पहिली बेर हुनाले तसोइ लटपटाया पुइ, तमलाई भौती भौती धन्यवाद दिया। औने दिनमा लै उना रह्या, माया जन मार्या पुइ, हाँ।
ल पुइ दाइ, छुट्टिनु, नमस्कार।
लौ पुइ नमस्कार। दीपक बिष्ट सुर्नया 5 बठे आया हुन्। पहिली बेर उन्ज्या धेक्या थोक्काइ सरम लागिझन्छ, क्याकि घरमा कोही इष्टमित्र उन्ज्या हमलाई हमरा कोही बाबु, जेठज्या, कैंसी, कोसबौ, फुपू, पुसाइँ कोही घरमा उन्ज्या धेक्या सुरुमा बोल्लाइकी लेखा सरम लागन्छि, तैपाछा ढिमी गेबर त लाज सरम काँ निस्कन्छ धेक्या। अब दोस्रा दिन उन्ज्या त उन लाज सरम लाग्या लै दीपकजी लाज सरम बगसा हालिबर उन्यान मुलाई विश्वास छ कि पहिला दिन तसोइ हुन्छ। जिजसो भ्यालै नयाँ संगी थपिन्नार्यान ढोकाभीटमा, हमलाई भौती खुसी लाग्दा छ। यी बेला अर्का संगी लै कोही आइग्या, देलीमा पुग्र्या नै कसो दार खोल्या। लौ हजुर, नमस्कार।
यही दैवको खेल इजु छुटी जो तेरी कोल। रुख डाला है हेरिरौल साथीसँग निकारोल। ए बसिरहे सेलै इजु छुटी जो तेरी कोल। ए बसिरहे सेलै इजु छुटी जो तेरी कोल। कसैले नबुझ्न्या रहेछ साथीसँग निकारोल। यही दैवका खेल इजु छुटी जो तेरी कोल।
कति निका डाकामा गौन्ना थ्या धेक्या, छुटी इजु तेरी कोल भन्ना थ्या, इजुलाई सम्झिन्ना थ्या, कठै इलाडे इजुकी याद हमलाई लै उन्ना थी, घरकी याद उन्ना थी, इजाले पकाएका रोटाकी याद उन्ना थे, इजाले पकाएका भातकी याद उन्ना थे। इजुकी कोल भन्ना भन्नाइ धेक्या छुट्टीबर निस्क्या, भौती दुःख लाग्यो। आज लै प्रयास गर्या संग्यौ, तमरो डाको लै भौती मिठो रैछ। कुरडीकानी गद्द्या मन हुना हुनालै धेक्या फोन लाइनले धोका दियो, नाराज जन भया, कभै काहीँ इसोइ होइदिन्छ धेक्या। यी बेला अर्का संगी कोही आइग्या, उनसित कुरडीकानी गर्या। लौ हजुर, नमस्कार।
दादा नमस्ते।
काँबठे कैको डाको सुन्नार्यौ संगी?
मै सिगास 1 देखि जानु जोशी।
सिगास 1 बठे जानु जोशी, निका छौ त जानुजी?
ठिकै छौँ दादा, तम छौ ब निका?
हम लै निक्काइ छौँ पुइ, घरमुनि सब्बै निका छन् ब?
ठिकै छन्।
सिगास 1 कै ठौरबठे हौ तम?
खन्तडदेखि हो दाजु।
खन्तडबठे हौ त? और के छन् पुइ तमरा खन्तडतिरका हाल समाचार?
सब ठिकै छन् दादा, ताँका सुणा खोड्पेतिरका?
याँ लै सब्बै निक्काइ छन्। कामकाज कि गरन्छौ तम?
पढ्डी हो दादा।
कतिमा पढन्छौ?
13 मा पढ्द।
13 मा पढन्छौ। कै स्कुल पढन्छौ?
यहीँ गाजरी सिगासमा।
गाजरी पढ्या रैछौ जानुजी। कार्यक्रममा आज पहिली बेर आया हो तम लै हो ब?
हजुर, दादा।
कसो लागन्छ कार्यक्रम तमलाई?
निको लागन्छ दादा, फोन प्रयास गर्या भर्खर अल्लै लाग्यो।
अल्लै लाग्यो, जिबेलै सुन्ने रैछौ, इसम लै सुणन्थ्या तसभ्या हो ब?
दिनदिनै सुन्ने हो दाइ, सुन्न त।
दिनदिनै सुणन्थ्या, फोन आज लाग्यो। आज तमलै हमरा घरमा नयाँ सदस्य थपिया, हमकी लेखा यो भौती खुसीकी कुरडी हो जानुजी। आज कोसेली कि ल्याया पुइ, पहिली बेर आइरैछौ?
आमाको हुने दादा।
लौ आमालाई दियो पुइ।
न्याउली चढी केही बाँझ हुन्छ, न्याउली चढी केही बाँझ हुन्छ।
लुगी जुकुन्देश जन्मनु भयो, जुकुन्देश जन्मनु भयो। भयो मुइ अभागी दुखी, मुइ अभागी दुखी।
ल पुइ दादा, यति गाउन भन्नु।
जानुजी।
हजुर।
तमलाई भौती भौती धन्यवाद दिया, आमाको फोन लाइदिया, उन्या दिनमा लै उना रया, छुट्टिनौ पुइ, नमस्कार।
ल पुइ दादा, नमस्ते।
जानु जोशी सिगास गाउँपालिका 1 खन्तडबठे आइरैथ्या, पहिली बेर आया हुन् उन लै, आज नयाँ नयाँ संगी उन्नार्यान ढोकाभीटमा। श्रोता संगी तमलै आस 9869831313 को बाटो तमैकी लेखा खुला गरिराख्यौँ। आज बीबीसीवाला लै नाइ उन्यान धेक्या, तब एक दुईजना संगीलाई स्वागत गरिहाल्लौँ कार्यक्रममा। कोही संगी आइग्या। हजुर, नमस्कार। हजुर, नमस्कार।
हेलो दाइ, नमस्ते।
हजुर, काँबठे को बोल्ला छौ?
मुइ मेलौली 3 कुचगाडबठे दिलीप चन्द बोल्लार्यो दादा।
दिलीपजी, निका छौ त?
निकै छु दादा, रेडियो सेभेन स्टारमा सब्बै निका छ अब?
हमरा मौजौ सब्बै निक्काइ छन् पुइ, तमरा कुचगाडतिर सब निका छन् ब?
कुचगाडतिर लै सब ठिकै छ दादा।
कोइ सम्झिनान त हमलाई लै?
सम्झने हेन दादा।
ढोकाभीट सुन्नान त नाइ ताइन?
यिनी अब जत्ते जत्ते घरनलाई ढोकाभीटै छ लागेको।
सबै घरखै लाइरहेछ, दिलीप बुनाका घरखै लै लाइरहेछ आज ब?
हजुर, हजुर।
एक त मेलौलीका मित्तुर छन् धेक्या आज पल्ला खण्ड लै।
हजुर, हजुर।
दिलीपजी।
हजुर।
कि धन्दामा छौ आजभोल, भौती पाछा आया कार्यक्रममा?
आजभोल दादा घरैमा भणाइछ, स्कुल झनौ, घरैमा बर्नौ, इसो त भेटघाटमा झनौ।
भेटघाटमा भन्नाले कक्कैलाई भेट्या आजभोल?
आजभोल फुपूलाई भेट्टियो, दिदीलाई भेट्टियो, दिदीलाई भेट्टे आज आया हो।
रुप्याको गाँठो टट्किया तस भ्याबर ये पाला धेक्या, फुपू भेट्टामा, दिदी भेट्टामा हो ब?
हजुर दाइ।
कति दिदी छन्, कति फुपू छन् तमरा?
मेरा तीन फुपू छन्, दुई दिदी।
जम्माइ भेटिसक्या हो?
हजुर।
नान नान लैझौँ लै धेक्या, भौती छाइने हो ब?
हजुर, हजुर। ल, म रुपियाँ कम छन्, म गीत बज्यान।
ल, रुपियाँ कम छन्, सुरु गर।
न्याउली चढी केही बास्दे हो, घुइला रुख लुकी जु, घुइला रुख लुकी। कैको खको जन्म लिया, मुइ अभागी दुखी जु, मुइ अभागी दुखी। सेरी कारो पन्या खेत धान बाली झुरी गई जु, धान बाली झुरी गई। मेरो होरो हाल्ने बेला भावनी भुली गई जु, भावनी भुली गई। कति खाउँ, कति खाउँ लाग्दो पानी, थिम्रोडाका धारा जु, थिम्रोडाका धारा। मै विपत्ति पड्या बेला कोही छैन सहारा जु, कोही छैन सहारा। बाटो छैन बतासको, भर छैन आँसुको जु, घर छैन आँसुको। परानी उडेर भैग्या भाउ छैन मासुको जु, भाउ छैन मासुको। हजुर दाइ।
दिलीपजी। दिलीप चन्द मेलौली नगरपालिका 3 कुचगाडबठे आइरैथ्या, उनलाई लै भौती भौती धन्यवाद दिया। आब हम ढोकाभीटका लगभग छाड्डी छाड्डी बार पुग्या हौँ धेक्या, छाड्डी बार एकैजना संगीसित नानी कुरडीकानी गद्दौँ, काँबठे को आया, तैपाछा हमले छुट्टीबर झन पड्डे बेला हुन्ना छे धेक्या। कोइ संगी आइग्या, छाड्डी बारका भाग्यमानी संगी काँबठे को आया। हजुर, नमस्कार।
राम राम भुन्नु कले लेख्योला, राम राम भुन्नु कले लेख्यो। लेख्योला विपलकाइ बातमा, विपलकाइ बातमा। जा जा चिठी जानी रोएला, जा जा चिठी जानी रोएला दाजु काया तमाला, दाजु काया तमाला। हिउना खोली गाजा दोयाला काटी लिया बेहुली, बेहुलीलाई काटी लिया बेहुली। मान्छे माइकी मैदु गाडीलाई, मान्छे माइकी मैदु गाडी। गाडीलाई चढी माइकी न्याउलीलाई चढी माइकी न्याउली। नुनमा लाउने नुन बाली चलाई शिरमा लाउने काँटा। काँटालाई शिरमा लाउने काँटा। यतिकैमा बिदा हुन्छु ला, यतिकैमा बिदा हुन्छु। हुन्छु ला, ओके बाई बाई टाटा ला, ओके बाई बाई टाटा। हेलो, नमस्कार दादा।
हजुर, नमस्कार। काँबठे को बोल्ला छौ?
म सुनैबठे मानवती बिष्ट।